कृपया सम्पूर्ण मित्रहरूलाई एकैछिन धैर्य धारणा गरिदिनु होला र केही समय पश्चात हामी लगभग बिदाईको कार्यक्रम गर्ने गरेका छौँ। तपाईँहरूलाई यो थाहा भएकै कुरा हो र हामीले निमन्त्रणा गरेपछि आउनुहोस् भनेर हामीले निमन्त्रणा गर्ने भने हामीले बिदाई पनि गर्नुपर्ने आवश्यक देखिन्छ। र यस हाम्रो सम्रेस यस तिथि 2081 मङ्सिर 10 गते सुरु भएर आज चाहिँ हाम्रो समापन भएको तपाईँ सबैहरूलाई जानकारी गर्न चाहन्छु। सर्वप्रथम हाम्रो आस्योकु र हाम्रो लखेपासी तक्राल माइतल्लोमा हाम्रा खेकी गुरुहरू र हाम्रो ज्वाइँ साहबहरू लगायत सम्पूर्ण यस पितृ कार्यमा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई बिहानको म दर्शन नमस्ते, चिसो मौसमसँगै न्यानो अभिवादन र यस सक्नेली बुद्ध आमा समूहका सम्पूर्ण पदाधिकारीहरू र
ज्वाइँ मूल ज्वाइँ ज्वाइँहरू हजुरहरू
सबै सबै मित्रहरूलाई म हाम्रो सर्बुजा तमुको परिवारबाट तपाईँहरूलाई दर्शन नमस्ते भन्दै म कार्यक्रम आरम्भ गर्न गइरहेको छु र कृपया केही समय सम्पूर्ण मित्रहरू धैर्य गरेर बसिदिनु होला।
आस्यो हजुर आस्यो हुनुहुन्छ।
सर्वप्रथम अब हाम्रो खेकी गुरुहरूबाट कर्ताहरूलाई आशिष दिने दुःखबाट मुक्त, हिजोसम्म हामी दुःखमा थियौँ भनेदेखि हिजो बेलुका पहिली भोलि भनिन्छ, त्यो पहिलीको कार्यक्रम पश्चात अब हाम्रो पतित बौद्ध धर्म हाम्रो संस्कार अनुसार 3 रात 3 कार्यको सम्पन्न भएर आज हामी हाम्रो खेकी गुरुहरूबाट आशिष लिने र त्यस पछाडि हाम्रो कर्ताको तर्फबाट हाम्रो आँसु लसीपासी धर्मालु माइतलु लोवा र फेकी लगायत जैसा सम्पूर्णलाई बिदाईको कार्यक्रम रहेको छ।
केही दुःख तकलिफ पऱ्यो कि हजुरलाई? पुसे ओ पुसे
र हाम्रो तमु संस्कारमा विशेष गरेर तीन संस्कार भनौँ, तीन संस्कारमध्ये सबभन्दा पहिला प्रथम जन्म संस्कार, विवाह संस्कार र अन्तिम हाम्रो मृत्यु संस्कार पितृ कार्य।
ल हाम्रो माइती पच्यु मूल पच्यु खेकी खेवा। ल मेरो नातिहरू
यो तपाईँहरूलाई जानकारी भएकै कुरा हो। सरी, म यो कुरा दोहोऱ्याउन चाहेँ। हाम्रो तीन संस्कारमध्ये सबैभन्दा मान्यता दिएको हाम्रो पितृ संस्कार पहिले मानेको देखिन्छ।
नातिहरू
र अब हामी यही पितृ कार्यको बिदाई म सबै सम्पूर्ण मित्रहरू जो जो सहयोग गरिदिनु भयो त्यसबाट म धेरै आभारी छु। र चाहिने हामीले तमहरूलाई सबै सुविधा चाहिन्छ, नचाहिने भनेको होइन, तर हाम्रो पितृको लागि अति आवश्यक नभई नहुनेहरू यहाँ क्रमशः राखिएको छ, तपाईँहरूले देखिसक्नु भएको छ। हाम्रो कार्यको लागि अति आवश्यक व्यक्तिहरू उहाँ नै हुनुहुन्छ र अरू मित्रहरूले सहयोग गर्नुभयो, सहयोग नगरेको होइन र अरू नचाहिने भनेको होइन, तर हाम्रो लागि नभई नहुने उहाँहरू हो। अब हाम्रो खेकी गुरुबाट आशिषको कार्यक्रम सुरु हुन्छ।
आजदेखि हालगुरु समाप्त होइन।
त्यस पश्चात खेकी गुरुबाट एक एकजना आफामा युव आफामा पूर्वमा मिमाई हाम्रो कर्ताहरूलाई टिका लगाइदिनुहुन्छ र त्यसपछि फेरि कर्ताबाट फेरि हाम्रो क्रमशः उहाँबाट बिदाई कार्यक्रम सुरु हुन्छ।
नमस्ते।
ल
नमस्ते, ल thank you Manoj.
हाम्रो।
ल आज 2081 मङ्सिर 13 गतेको दिनमा स्याङ्जा फेदी खोला गाविस 5 बाँके फर्के सम्रेस सर्बुजा खलकको आज पितृकार्य चौथौँ दिनमा सम्पन्न, अब हिजो सिद्धिएको होइन, आज चौथौँ दिनमा सम्पन्न भएर यहाँ कर्ताहरूबाट चोखनी दिन अनि आस्यो घ्याप्री तरकारी अनि चामे मह अब सबैलाई सम्मानको साथ बिदाई गर्दै यो हल्का झलक देखाउँदैछु। आम्चो साइला अच्छा क्याप्री जग्गा वा क्यामे क्याप्री ल मूल क्याप्री हजुर। ल क्याप्रीलाई आफ्नो हाम्रो रीतिरिवाज अनुसार उहाँहरू 4 दिन धेरै दुःख कष्ट गर्नुभयो पितृलाई।
उतार्नु भयो होइन? हजुरले केही कुराहरू भन्नुहुन्छ?
ठिक छ, यति हो, यति हो, हामीले गरेको कामहरू सफल होस्, त्यसले स्वर्ग पाएर हाम्रो छोराहरूलाई आशिष पाओस्।
हजुरले राम्रोसँग पितृ उतारेर ठाउँमा पठाइदिनु भयो नि। उहाँले हाम्रो नियममा यसरी मेरो नातिहरू ल नछोड्ने नि होइन, पछि कामहरू है। ल नाति भदैहरू यहाँहरूको ल पच्यु म मूल
नमस्कार, मेरो फुपू साइली धनमाया फुपू सेकेन्डरी बुद्ध आमा समूहको के पद हो? पूर्व अध्यक्ष,
पूर्व अध्यक्ष
उहाँले गर्नुभएको छ। उहाँको समाजमा हाम्रो समृद्ध सर्बुजा भाइ क्लबको पितृकार्य हुँदैछ, आज सम्पन्न भइरहेको छ। आज विदाई कार्यक्रम छ।
ल हजुरहरूले धेरै राम्रो काम गर्नुभयो।
धन्यवाद। हाम्रो पेटा ढुटा गरेर।
आस्यो आस्यो ए हाम्रो गुरुङको रीतिरिवाजमा जति नै पितृको कार्य यहाँ हुँदा आस्यो माइती अवश्य माइती चाहिन्छ र माइतीलाई यसो सम्मान गर्ने कार्यक्रम भएको हुँदा उहाँलाई आस्यो वा त्यहाँ आस्यो वा
र कृपया भइसक्यो तपाईँ सबै आइदिनु होला दाजुभाइ अनि
आस्योलाई एउटा सम्मान गरेर सबै आस्यो।
हेलो, यो हाम्रो आमा भाउजूहरू बुहारीहरू कृपया यता सबै आइदिनु होला।
ल आस्यो आस्यो ओ आस्योहरूलाई त
अब हामी लगभग अन्तिम अन्तिम आइपुगेका छौँ।
मूल आस्यो हजुर दाइ, आजको मूल आस्यो
जानकारी गराउन चाहन्छु। यस पश्चात अब कृपया कर्ताहरूले आफ्नो आफ्नो आशालाई जो पनि अगाडि राखिएको छ उहाँको लागि हस्तान्तरण गरिदिनु होला र उहाँले पनि ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु।
दाइ, आजको मूल आस्यो भन्नाले कस्तोलाई मूल आस्यो भनिन्छ अरे दाइ?
र यस पश्चात पशु
ए मूल आस्यो।
कर्ता अथवा दाजुभाइले उहाँलाई हस्तान्तरण गर्नुहोला।
अब म फेरि यता यहाँ
तपाईँहरूले पाउनु जो पनि राखिएको छ, तपाईँहरूले पाउनु ठिकै लागे पनि तपाईँहरूले अमृत सम्झेर स्वीकार दिनुहोला, ग्रहण गरिदिनु होला।
कर्ता, यहाँ बाबु, यहाँ दिदी दिलबहादुर कोचेको श्रीमती, यहाँ छोरा।
र यो हाम्रो कर्ताहरूले हस्तान्तरण गरिदिनु होला म अनुरोध गर्न चाहन्छु।
अब म चेलीबेटी ज्वाइँतिर जाँदैछु।
र यस पितृ कार्यमा तपाईँहरूले धेरै सहयोग गर्नुभयो।
ल चेलीबेटीहरू,
तपाईँहरूको भाँडो चाहिँ हामी पुरा गर्न सक्दैनौँ, नसके तापनि तपाईँहरूलाई एउटा हामीले कौतुक पुरा गरेको छौँ।
म ज्वाइँतिर खै त ज्वाइँहरू।
फेलेफ्या भन्छ हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई हामीले पालना गरिरहेका छौँ।
ल यो आर्गुङभरि यहाँ ज्वाइँहरूले एकदम सघाएर,
र ठाउँ अनुसारको अलिकति केही फरक हुन सक्छ, यसमा चाहिँ कुनै अन्यथा नलिदिनु होला।
ए सरी ढक्राली, ए गोदामे, गोदामे यहाँहरू यो दुईटा गोदामे यहाँ के भन्छ, के भन्छ आर्गुङभरिको गोदामे भन्नाले इन्चार्ज।
भलाई पनि भुलैछ ठाउँ अनुसारको संस्कार आफ्नो आफ्नो अलिकति चल्ती चलनमा फरक भएको होला, हुनसक्छ। र यस पितृ कार्यमा तपाईँहरूलाई हाम्रो कर्ता दाजुभाइको तर्फबाट कुनै
र यहाँ ज्वाइँ अरे हजुर है। ल है यहाँ ज्वाइँहरू भदै नाति भाइहरू साह्रै दुःख गर्नुभयो होइन।
अभद्र व्यवहार, अवचन र तपाईँहरूलाई समस्या परेको खण्डमा म अब अन्तिम चरणमा तपाईँसित माफी माग्न चाहन्छु।
अहिले त सम्मान पायो नि
हाम्रो सर्बुजा परिवारलाई लगायत कुनै पनि सहयोगीकर्ताहरूले गल्ती गरेको ठाउँमा यसमा म क्षमा माग्न चाहन्छु, किनभने हामी इन्सान हौँ, गल्ती सबैको तर्फबाट हुन्छ, भगवान् तर्फबाट पनि हुन्छ। जोत्ने मान्छेको राँटो काट्छ, घाँस काट्ने मान्छेको हाड काट्छ भन्ने एउटा हाम्रो चलन छ।
ज्वाइँ वा त्यहाँ मजोको वा म
तर के भन्छ भनेदेखि चलाङ चाहिँ ठेलाङ चाहिँ खाने भातै हो, तर आखिरीमा खानुहोस्, खाऊ र खा भन्नेमा कति फरक हुन्छ भन्ने कुरा तपाईँहरूले आफै महसुस गर्नुभएको कुरा हो।
ए ज्वाइँहरूलाई पनि यति धेरै पैसा दिनुभएछ हजुरहरूलाई।
म यो नभन्नुपर्ने मैले भनिहालेँ। र कसैले पनि कसैलाई कुनै शब्द प्रयोग गर्नुभन्दा पहिला अलिकति सोचेर प्रयोग गरिदिन म अनुरोध गर्न चाहन्छु, किनभने जस्तो मैले यो शब्द बोलेँ भने उसलाई के असर पर्ला र उसबाट मैले के जवाब पाउला भन्ने कुरा सोच्नुपर्ने अत्यावश्यक देख्छु मैले। यो चाहिँ सबैले सोचिदिनु होला। बोल्नेले बिर्से पनि सुन्नेले कहिले बिर्सने छैन। अब लगभग अन्तिम अन्तिम आइसकेका छौँ।